थिजीले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म आले मगरको उत्पत्ति कथा अर्थात् लोककथा यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु कार्यक्रम पाइला पाइलामा। धेरै पुरानो समयको कुरा हो। आजको जस्तो जिल्ला नगर नभएको, चारैतिर पहाड जङ्गलले घेरिएको मगरात राज्य थियो। त्यस राज्यका राजा न्यायप्रिय भए पनि अलि रिसाहा स्वभावका थिए। उनको एउटै अमूल्य धन थियो, उनकी एक मात्र छोरी। राजाकी छोरी र राजाको बहिनीको छोरा भान्जा सानैदेखि दरबारमै सँगै हुर्केका थिए। बाल्यकालको खेल हाँसो, डाँडामा दौडधुप, खोल्सामा पानी खेल्दै बितेका ती दिनहरू बिस्तारै किशोरावस्थामा पुगे। सँगै बिताएको समयले उनीहरूबीच गहिरो स्नेह बसायो र त्यो स्नेह प्रेममा बदलियो। तर त्यो समयको समाजमा मामाको छोरी र भान्जा बीचको विवाहलाई हाडनाता र अनैतिक सम्बन्धमा ठानिन्थ्यो। यस्तो सम्बन्ध राख्नेहरूलाई सामाजिक बहिष्कार गरिन्थ्यो। जब दरबारमा उनीहरूको प्रेमको कुरा फैलियो, राज्यभरि हलचल मच्चियो। बुद्धिजीवी, भाट, पुरोहित र आफन्तहरूले राजालाई सम्झाए, महाराज, यो चलन समाजले स्वीकार्दैन। राजा द्विविधामा परे। एकातिर राज्यको मर्यादा, अर्कोतिर आफ्नी छोरीको खुसी। कुरा यत्तिकै टुङ्गेन। केही समयपछि राजकुमारीको गर्भ बसेको खबर आयो। अब समस्या अझै गहिरियो। दरबारमा कानाफूसी, गाउँ गाउँमा चर्चा। राजा रिसले रातभरि निदाउन सकेन। एक दिन दरबारको सभा बोलाइयो। सबैको अगाडि राजा क्रोधित स्वरमा बोले, मेरो छोरीलाई आइज लिएर जा भान्जा। त्यो शब्द दरबारभरि गुन्जियो। समय बित्दै जाँदा आइज लिएर जा शब्द छोटिँदै आले बन्न पुग्यो भन्ने जनविश्वास छ। त्यस दिन राजाले कठोर निर्णय गरे। छोरी र भान्जाको सम्बन्धलाई वैधानिक घोषणा गरे। यदि प्रेम साँचो छ भने समाजको नियम पनि परिवर्तन हुन सक्छ, उनले घोषणा गरे। त्यसपछि मगर समुदायमा एउटा नयाँ चलन सुरु भयो, मामाको छोरी भान्जाको हक लाग्ने। समाज बिस्तारै सम्बन्धलाई स्वीकार गर्यो। राजकुमारी र उनका प्रेमीले नयाँ वंशको सुरुवात गरे, जसलाई पछि आले भनेर चिनिन थाल्यो। यसरी लोककथामा भनिन्छ, राजाको मुखबाट निस्किएको आइज लिएर जा शब्द कालान्तरमा आलेथर बन्न पुग्यो।
आशावादी हरेक पाइलामा, हरेक कथा हामी खोज्छौँ।